प्रहलादका नाति राजा बलि एक शक्तिशाली शासक र लक्ष्मीनारायणका भक्त थिए। कठोर तपस्या र व्रत गरेर उनले ब्रह्माबाट धेरै शक्ति पाए। उनी यति शक्तिशाली बने कि उनले स्वर्गका राजा इन्द्रलाई समेत हराए र तिनै लोकमा आफ्नो शासन चलाए। उनको राज्यमा कुनै किसिमको दुःख र गरिबी थिएन। राजा बलिले संसारबाट गरिबी हटाउने उद्देश्यले ठुलो दान, दशौं दान गर्ने बाचा गरेका थिए। उनले यति धेरै दान दिए कि उनलाई आफू जस्तो दानवीर संसारमा कोही छैन भन्ने ठुलो घमण्ड पलायो। उनको यही घमण्ड तोड्नका लागि देवताहरूले भगवान विष्णुसँग प्रार्थना गरे। जब राजा बलि ठुलो अश्वमेध यज्ञ गरिरहेका थिए, त्यसै बेला भगवान विष्णुले एउटा सुन्दर सानो बामन भिक्षुको रूप लिएर उनको सभामा प्रवेश गरे। बामनलाई दान दिन तयार भएपछि उनका गुरु शुक्राचार्यले बामन सामान्य मानिस नभई भगवान विष्णु नै हुन् र उनलाई दान दिन उचित हुँदैन भनी राजालाई सम्झाए। तर आफ्नो दानको संकल्पबाट पछि हट्न नचाहने राजा बलिले गुरुको कुरा मानेनन्। बामनले राजा बलिसँग दानको रूपमा केवल 3 पाउ जमिन मात्र मागे। आफू विश्वविजेता भएको घमण्डले राजा बलिले यति सानो कुरा मागेकोमा हाँस्दै उनलाई बहुमूल्य उपहार दिन खोजे, तर बामन आफ्नो इच्छामा अडिग रहे। संकल्प गरेर दान दिने बित्तिकै ती बामन भिक्षुले आफ्नो शरीरलाई बढाएर आकाश पाताल छुने विराट रूप धारण गरे। भगवानले आफ्नो पहिलो पाइलाले सम्पूर्ण पृथ्वी र दोस्रो पाइलाले स्वर्गसहित सारा ब्रह्माण्ड नापे। अब तेस्रो पाइला राख्ने ठाउँ कतै बाँकी रहेन। भगवानले तेस्रो पाइला कहाँ राख्ने भनी सोधेपछि राजा बलिले आफ्नो घमण्ड टुटेको महसुस गरे। उनले विनम्रतापूर्वक तेस्रो पाइला आफ्नो शिरमा राख्न आग्रह गरे। यसरी उनले भगवानलाई पूर्ण रूपमा समर्पण गरे। राजा बलिको यो भक्तिपूर्ण समर्पण देखेर भगवान विष्णु धेरै खुसी भए। उहाँले बलि राजालाई पाताल लोकको स्वतन्त्र राजा बनाएर त्यहाँ पठाउनुभयो। साथै भगवानले बलि राजालाई वर्षको 5 दिन तिहारको समय पृथ्वीमा आएर आफ्ना भक्त र प्रजासँग भेट्न पाउने वरदान दिनुभयो। यी 5 दिनहरूमा राजा बलि पृथ्वीमा आउँछन् भन्ने विश्वासका साथ उनको आगमनको खुसियाली मनाउन र उनको स्वागत गर्न देउसीरे खेल्ने, दियो बाल्ने र उत्सव मनाउने परम्परा सुरु भयो। हजुरलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब पनि गर्नुहोला है। धन्यवाद।